माटो मात्रै पल्टाउने होइन, अलिअलि खतरा खतरा हुन्छ कि
यस्तो मिलाइदिने,
अब यता सुन्नु, यतिले मात्रै यतिमा मल अट्छ, अट्दैन हो।
अट्दैन, गहिराइ हुनु पर्यो।
अब फेरि त्यही
यो त अब एउटा नमुना सिक्ने हो।
यस्तो बोराले सर यो भोटेपछि हल्का यो चाहिँ त्यस्तो हरियो हरियो आउँछ नि, हो त्यस्तो आयो भने मात्रै यो भन्दा माथिको लेउ पनि त्यसले झार्छ क्या। किनभने यो बोक्राबाट चाहिँ शोषण हुने हो। त्यो बोक्रा हल्का यो माटो सबैले यसो सफा गरेर सर्र पारेर अहिले त कुनै यस्तो लेउ छ नि, यो लेउहरू पनि त्यो तलकोले गर्दा झर्छ क्या। अब त तल राम्रो गरी लाउनु भयो भने त्यो माथिको आयो त आफै झर्छ। अब हामीले चाहिँ सबै काम गर्छ, त्यो भएर यसलाई चाहिँ खुर्केर यत्तिकैमा रगटेर लाएर हुँदैन, यसलाई चाहिँ खुर्केर फालेर अनि त्यो बल्ल लगाउनु पर्छ है।
पहिले त सुन्तला झार्ने पो छ।
त्यस्तो चाहिँ गर्नु
ए त्यहाँबाट लगाइयो भने तपाईँको ढुसी झन् यसमा भएको ब्याक्टेरियाहरू ढुसीहरूबाट कन्ट्रोल गर्न सकिन्छ। अनि त्यो सुकेपछि फेरि माटोले माथिबाट पोतिदिनु पर्यो, अनि बल्ल माथि लाउने हो। हामी जति ज्ञान गमन गर्छौँ नि बगानमा सबैको यहाँबाट माथि हो। अनि फेरि कुनै रोग लाग्यो भने यसले कन्ट्रोलै गर्दैन फेरि।
यो त जहिले देख्नुहुन्छ त्यहीले फाल्दाखेरि बेस्ट हुन्छ। तपाईँ चाहिँ यो फाल्नलाई चाहिँ अहिले पुस माघै फाल्नुलाई भने पुग्नु पर्दैन है। किन त यसले चाहिँ आम्दानीभन्दा धेरै चाहिँ यसले खर्च गरिदिन्छ, तपाईँको चाहिँ पोषित गरिदिन्छ है।
50वटाले त 10 लाख दियो नि त, त्यस्तो रुख लगायो भने त्यो त धेरै पैसा हो नि।
यहाँबाट पलाएर ठ्याक्कै बाहिर आउने हो क्या।
ठ्याक्क माथि काट्यो भने यता बाहिर आउने हो, बिरुवालाई भित्र जाने कि
हामी यहाँबाट काटेको भए यो फेरि माथि जान्थ्यो, माथितिर।
त्यो चाहिँ त्यो भएर यसलाई चाहिँ निर्धारण भने तपाईँलाई चाहिँ त्यो 3 फिटभन्दा मुनिका हाँगा हटाउनु भनेको थियो होइन, तर चाहिँ यो चाहिँ 3 फिटभन्दा 3 फिट त यो छँदै छैन।
त्यस्तो ए।
तपाईँलाई चाहिँ मैले के भनेको थिएँ भने बिरुवा लगाएपछि 1 फिटभन्दा माथि चाहिँ राम्रो हाँगा छ, सानो बिरुवा छ भने त्यसलाई चाहिँ अर्को चाहिँ ब्रान्चको लागि राख्नुपर्छ भनेको थियो। अर्को चाहिँ दुई।
होइन। अनि लान्छेको हाँगा र सुकेको हाँगाहरूलाई पनि हटाइदिने है। 2 नम्बरमा फेद हुन्छ नि, जस्तो कटिङ गर्दाखेरि नि छर्केर बाहिर ननिस्किने तरिकाले त्यसमा बोटलाई आकार दिने हो भनेपछि त्यसलाई।
3 महिना भित्रका छानिन्छ। त्यस हाँगा बीच भागमा काटेर अर्को हाँगा जोडेर प्लास्टिकले घेरिन्छ। त्यसबाट पलाउने हाँगालाई कलमी भनिन्छ।
र स्याहार सुसार गर्न सक्ने स्थानमा के अरे नर्सरीको उस व्यवस्थापन के अरे नर्सरी राख्ने ठाउँ।
हामीले यस क्षेत्रमा सुन्तला खेती दिदीबहिनी दाजुभाइहरूले गर्दै आउनुभएको, तर त्यो निर्वाहमुखी मात्रै थियो। यो निर्वाहमुखीलाई व्यावसायिक गरेर उहाँहरूको आर्थिक र सामाजिक स्तर वृद्धि गर्ने हाम्रो मुख्य उद्देश्य हो। उहाँको आम्दानी बढाउने, उहाँहरूसँग सिप छँदैछ, सिपलाई चाहिँ नि आफ्नो उहाँहरूसँग भएको श्रमलाई सिपसँग जोड्ने र त्यो सिपको विकास वृद्धि गरी व्यावसायिक बनाउने यसको मुख्य उद्देश्य हो। व्यावसायिक भएपछि उहाँहरूको व्यवसाय विस्तार हुन्छ व्यावसायिकको लागि, र उहाँहरूको आर्थिक स्थिति पनि मजबुत हुँदै जान्छ, आर्थिक र सामाजिक स्थिति पनि मजबुत हुँदै जान्छ। त्यसले गर्दाखेरिमा ग्राउन्ड लेभलमा नेपालको बेसमा दिदीबहिनी दाजुभाइहरूको आर्थिक स्थिति वृद्धि भयो भने मुलुक शक्तिशाली र सम्मानित हुन्छ भन्ने हामीलाई लाग्छ। अब निर्धनको मुख्य उद्देश्य चाहिँ नि गरिबी निवारण र महिला सशक्तिकरण हो। गरिब हुने चाहिँ नि आफ्नो जब नभएर हुन्छ, आफ्नो काम नभएर हुन्छ। त्यसको लागि गरिबी निवारणको लागि जब सिकरबाट जब गिभरमा कन्भर्ट गर्नको लागि विभिन्न किसिमको उहाँसँग जे सिप छ त्यो सिपलाई त्यसको क्षमता वृद्धि गर्ने, त्यही सिलसिलामा यो एरियामा सुन्तला खेती चाहिँ नि उहाँहरूले गर्दै आउनुभएको, तर निर्वाहमुखी भएको। यसलाई व्यावसायिकरण गर्नको लागि हामीले विभिन्न किसिमको तालिमहरू, मार्केटिङदेखि लिएर त्यसलाई बिरुवाहरू कसरी लगाउने, बेर्ना कहाँबाट ल्याउने, त्यसको रुखहरू कसरी बढीभन्दा बढी उत्पादन लिन सकिन्छ त्यसको व्यावहारिक उपायहरू सिकाउने, त्यो चिजहरू यहीँको प्राविधिकहरूबाट हामीले उहाँहरूलाई ज्ञान चाहिँ नि प्रदान गऱ्यौँ, व्यावहारिक ज्ञान। आशा छ यो ज्ञानले चाहिँ नि उहाँहरूको आम्दानी बढ्नेछ, सिप चाहिँ नि अभिवृद्धि भएको छ, त्यो चाहिँ नि व्यवहारमा उहाँहरूले लागू गरेपछि उहाँहरूको आम्दानी बढ्छ, आम्दानी बढेपछि उहाँहरूको आर्थिक र सामाजिक अब स्थिति चाहिँ नि मजबुत भएर जान्छ। यसरी नै नेपाल र नेपालीको स्तर भनौँ न, हाम्रो आर्थिक स्तर सुध्रिएपछि हामी शक्तिशाली, सबल र सम्मानित हुन्छौँ भन्ने मलाई लाग्छ।
व्यक्तिले हरेक बालीहरूमा आफूले निर्मित गर्नु पर्यो।
खासमा नेपालमा निर्धन संस्था चाहिँ 2047 सालमा स्थापना भएको हो। यसले खास गरिबी निवारण सम्बन्धी काममा स्किल तालिमहरू दिने, सिप विकास तालिमहरू दिने र उनीहरूको आय आर्जन वृद्धि गर्ने उद्देश्यले चाहिँ यो संस्था खोलिएको हो। त्यसपछि यसले चाहिँ खासमा पहिला चाहिँ बिना धितो लोन दिन्थ्यो। पछि 2051 सालबाट चाहिँ यसले आफै बिना धितो लोन 47मा संस्था खोल्यो। 49 सालबाट चाहिँ संस्थाले बिना धितो लोन दिन सुरु गर्यो। र 2056 सालबाट चाहिँ निर्धन संस्थाले आफूले दिएका बनाएका सदस्यहरूलाई यो बिना धितो लोन पनि समूहमा दिन्छ यसले। अनि 56 सालबाट चाहिँ यो चाहिँ निर्धन उत्थान लघुवित्त वित्तीय संस्था, त्यो बेलामा निर्धन उत्थान बैङ्क भनेर खोलिएको थियो। अनि त्यसलाई आफ्नो सम्पूर्ण त्यो फाइनेन्सियल ऊ चाहिँ उसलाई ह्यान्डओभर गर्यो निर्धनले, र निर्धनले विशुद्ध अहिले चाहिँ सामाजिक काम गर्ने र त्यही निर्धनका ग्राहक सदस्यहरूलाई चाहिँ हामीले सकेसम्म आफ्नो क्षमताले भ्याएसम्मका तालिमहरू दिन्छौँ। र सबभन्दा पहिला हरेक रिजनबाट चाहिँ हामीले उनीहरूको आवश्यकता के हो त, ट्रेनिङ कस्तो खालको सिप आवश्यक पर्छ भनेर त्यो कलेक्सन गर्छौँ डाटा। अनि त्यसपछि उहाँहरूले सिप लिइसकेपछि अब त्यसलाई व्यवहारमा उतार्नलाई त जस्तो निर्धन उत्थानले ऋण दिन्छ, उहाँहरूलाई पुँजी दिन्छ। उत्थान ब्याङ्कले, पहिला ब्याङ्क थियो, अहिले नाम चेन्ज भएको छ राष्ट्र ब्याङ्कको निर्देशन अनुसार होइन, निर्धन उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड भनेर सञ्चालनमा छ। अनि उहाँहरूले चाहिँ निर्धन उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ ऊ दिन्छ, फन्ड दिन्छ, उनीहरूलाई ऋण दिन्छ, समूहमा हो ऋण दिने पनि। अनि हामीले चाहिँ उनीहरूको आवश्यकता अनुसारको तालिम हाम्रो स्रोतले साधनले भ्याएसम्म सबै प्रदेशहरूमा प्रदेश वाइज एउटा एउटा दिइराखेका छौँ। अहिले पनि अब हाम्रो अहिले अब यो क्षेत्र सबभन्दा पछि गण्डकी प्रदेश अन्तर्गत चाहिँ घाँसामा यो तालिम सुन्तला खेती तालिम फलफुल खेती पुरै दिने नै थियो। हामीसँग अब टाइम होइन सबै, अहिले फेरि खेतीको सिजन रहेछ अनि सहभागी साथीहरू पनि धेरै दिनसम्म बस्न नसक्ने, यस्तोले गर्दा 3 दिन मात्रै हामीले सुन्तला खेती तालिम दिइराखेका छौँ। र अनि हाम्रो उद्देश्य चाहिँ उहाँले अहिले निर्वाहमुखी खेती गरिराख्नु भएको छ, अनि पहिल्यैदेखि चलिआएको परम्परागत खेती गरिराख्नु भएको छ। तर अब हामीले तालिम दिएपछि उहाँहरूले प्राविधिक रूपमा अलिकति शिक्षित भएर प्राविधिक रूपमा तालिम खेती प्रणालीलाई सुधार गर्नुभयो भने पक्कै पनि उहाँहरूलाई अनि हामीले ऋणको क्षमता पनि बढाइदिन सक्छौँ। उहाँहरूको प्राविधिक क्षमता अभिवृद्धि भएपछि हामीले ऋण दिनलाई पनि हामीलाई पनि सजिलो र उहाँहरूको पनि आय आर्जन वृद्धि हुने उद्देश्यले चाहिँ हामीले यो तालिम दिएका हौँ। र विगतमा दिइरहेको ठाउँमा पनि उहाँहरूले राम्रो गर्नुभएको छ, यसको मूल्याङ्कन पनि हामी गर्छौँ हरेक वर्ष। र तालिमले पारेको राम्रो प्रभावलाई विचार गरेर ठाउँ अनुसार आवश्यकता अनुसारका तालिम दिन्छौँ। त्यो तालिमहरू चाहिँ सिपसँग सम्बन्धित हुन्छ र उहाँहरूले आफ्नो परम्परागत व्यवसायलाई प्राविधिक रूपमा वृद्धि गर्नुहुन्छ भन्ने हेतुले प्राविधिक सहायताबाट चाहिँ तालिम गर्छौँ। र हामीले तालिम दिँदा प्राविधिक शिक्षक प्रशिक्षकहरू खोज्दा पनि सम्बन्धित स्थानकै मान्छेहरूलाई खोजिरहेको हुन्छौँ प्रशिक्षक। अनि उहाँहरूले आएर दिँदा चाहिँ भोलि पर्सि अब हामीले तालिम दिएर जान्छौँ, उहाँहरूले काम गर्दै जाँदाखेरि समस्या भयो भने पनि स्थानीय प्राविधिकलाई उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ, उहाँहरूको लिङ्केज प्राविधिक लिङ्केज हुन्छ भन्ने पनि एउटा उद्देश्य हो। स्थानीय।